यो चुनाव राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस अल दल, सबै नेपालका पुराना दलहरू तराजुको एकतिर हुन्छन्। यो चुनावमा एकतिर रास्वपा एक्लै हुन्छ र रास्वपा एक्लै भए पनि रास्वपाले यो चुनावमा बहुमत ल्याएर एउटा बहुमतको आफ्नो सरकार बनाउँछ भन्ने हामी सबै नेपाली जनताहरू पूर्ण विश्वस्त छौँ। त्यसकारण हामी कहीँ पनि पुराना दलहरूसँग डराउने, पुराना दलहरूको एकताबाट चाहिँ विचलित हुने कहीँ पनि हामीलाई रत्तीभर पनि हामीलाई त्यो। नमस्ते, म हरि पन्त, राष्ट्रिय स्वतन्त्र पार्टीको पर्सा जिल्ला सभापति। यो अहिले भएको बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको सहमतिले हाम्रो पार्टी पङ्क्ति मात्र होइन, देशै एकदम तरङ्गित भएको छ। देशमै एउटा खुसीको माहौल छ। अब देशले चाहिँ यो 35 वर्षपछि अब एउटा कोल्टे फेर्ने अनुमान चाहिँ नेपाली जनताले लिएका छन्। नेपाली जनताहरू एकदम खुसी छन्। नेपाली जनताले अब यो रास्वपा र बालेन्द्र शाह बिचको चाहिँ सहमतिले अब देशमा स्थिर सरकार बन्नेछ। अब आउने सरकार रास्वपाको सरकार बन्नेछ। अब आउने संसद संसद जस्तो हुनेछ, सदन सदन जस्तो हुनेछ। संसदमा सदनमा अब पहिला जस्तो चाहिँ प्रतिपक्ष र यो के अरे सरकारबिच हुने जुवारी मात्रै नभएर अब चाहिँ संसदले सही मानेमा संसदको काम गरिन्छ, त्यसमा नीति निर्माणको काम हुनेछ, त्यसमा चाहिँ एउटा मुलुकलाई काया पलट गर्ने एउटा चाहिँ नीति निर्माण बन्नेछ भन्ने चाहिँ हाम्रो नेपाली जनताले विश्वास गरेका छन्। यस कारणले देश नै एउटा तरङ्गित अवस्थामा छ। अहिले हामीले यो पहिलो चाहिँ निर्वाचन जब फेस गरेका थियौँ त्यति बेला चाहिँ भर्खर हाम्रो पार्टी खुलेको चाहिँ 3.5 महिना मात्र भएको थियो हाम्रो पार्टी स्थापना भएको। हामीले त्यति बेलादेखि नै यो चाहिँ पुराना परम्परावादी पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत सम्पूर्ण दलहरूबाट हामीले दबाब खेप्दै आएको हो। हामीले राजनीतिक प्रतिशोध खेप्दै आएका हौँ। त्यस कारणले अब हामीलाई यो पुराना दलहरूको चाहिँ राजनीतिक प्रतिशोध, दबाब जस्ता चाहिँ उहाँहरूको एउटा युनाइटेड, उहाँहरू चाहिँ अब धमाधम जुन एकता गर्दै हुनुहुन्छ त्यसबाट हामी अलिकति पनि विचलित हुँदैनौँ। अब हामीलाई विश्वास छ कुलमानजीले पनि यो चाहिँ अहिलेको यो नेपाली जनताको एउटा परिवर्तनको लहरलाई चाहिँ परिवर्तनको चाहिँ यो पक्षलाई चाहिँ स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति गर्नेछन् भन्ने नेपाली जनताले विश्वास गरेका छन्।